त अब 6:30 बजेपछि मात्र कोरोना लाग्ने, त्योभन्दा अगाडि नलाग्ने त होइन। त्यो अब प्रशासनले बुझ्नु पर्यो। अब व्यापारीहरू यस्तो मार्कामा परेका छन् अहिले, त्यो चाहिँ प्रशासनले बुझेर राम्रो हिसाबले गर्नु पर्यो। त्यसको बारेमा त्यो 6:30 बजेपछि बन्द गर्ने निर्णय चाहिँ गलत हो, यो चाहिँ त्यही भन्न चाहन्छु।
र अहिले जसरी यो 6:30 बजेपछि सिटी बजाएर बन्द गर्ने त्यसको कुनै औचित्य छैन। अहिले त 6:30 7 बजे उसै पनि घर जाने भइसक्यो। दिउँसोतिर सामूहिक रूपमा 10-10 जना 15 जना ब्याङ्कमा भयो, अनि विद्युतमा भयो, लगायतका कर्म भयो, अन्य सरकारी कार्यालयहरूमा बिना मास्कका त्यहाँ उपस्थिति छ। त्यस्तो ठाउँमा सुरक्षा निकायको उपस्थिति छैन। अब हामी व्यवसायहरू बन्द गरेर जाने लागेका हुन्छौँ, सटर तलै गरेर लागेका हुन्छौँ। 6:30 बजेभन्दा 2 मिनट तल गऱ्यो भनेपछि त्यो गाडीबाट पनि नउत्रेर ल बन्द गर्न भयो, सिट्टी मारेर एकदमै डिस्टर्ब गर्ने काम, आतङ्कित गर्ने काम हो वास्तवमा। यसको कुनै औचित्य छैन कि 6:30 7 बजेपछि आफै व्यापार व्यवसाय बन्द गरेर गइहाल्छ। उसरी पनि दिउँसो होस्, दिउँसै पनि बजारमा व्यापार व्यवसायमा यहाँ ग्रामीण क्षेत्रबाट ग्राहकहरू आएको अवस्था छैन। दिउँसै पनि शून्य जस्तै छ। हजुरहरूले पनि यस्तो बजारतिर मार्केटतिर यसलाई क्यामेरालाई घुमाएर हेर्नु पऱ्यो भने अगाडि पछाडिको भन्दा अब 10% पनि उपस्थिति बजारमा छैन। 6:30 बजे आफै बजार शून्यको अवस्थामा गइसकेको हुन्छ। त्यो बन्दको कुनै औचित्य छैन। बरु म यो कञ्चनपुर जिल्ला प्रशासनलाई चाहिँ यो विषयमा चाहिँ पुनर्विचारको लागि अनुरोध गर्दछु।
यो चाहिँ एकदमै गलत छ। यसको कुनै औचित्य छैन। बन्दको समय चाहिँ बन्द गर्ने होइन। अब 6:30 बजे बन्द गर्ने कुरो छ, त्यतिखेर पुलिसहरू आएर चाहिँ जबरजस्ती बन्द गराउने, सिटी फुकेर डिस्टर्ब गर्ने, यो चाहिँ कुनै अर्थै छैन यसको। 6:30 बजे त हामी स्वतः नै बन्द गरिहाल्छौँ, पुरै रात भइहाल्छ 6:30 बजे त। अनि जता जुन बेला चाहिँ भिडभाड हुन्थ्यो दसैँ मतलब गौरा तिजको बेला, त्यतिखेर चाहिँ कुनै परवाह गरेन। अब जता बन्द गर्नुपर्ने हो, जता चाहिँ त्यो सामाजिक दूरी कायम गर्नुपर्ने हो, त्यता चाहिँ भएर गएको छैन। बैङ्कहरूमा चाहिँ भिड छ, जस्तो सरकारी अफिसहरूमा। अब हाम्रो पसलहरूमा त उस्तै पनि व्यापार नै हुन्छ, मान्छेसँग किनमेल गर्ने चाहिँ पैसा पनि छैन। अब ठिक्क राति मान्छे सबै ग्राहकहरू घर जाने बेला चाहिँ खालि बन्द गर्ने हतारो गरेर यहाँ हामीहरूलाई पनि अलि डिस्टर्ब भयो जस्तो छ।
अब यो प्रशासनलाई थाहा होला, राति त उसै मान्छे हुँदैन, दिउँसै मान्छे छैन, व्यवसायहरू चौपट छ, मान्छेका इन्कमहरू बन्द भएका छन्, मान्छे कोरोनाले मर्नुभन्दा आत्महत्या गरेको अगाडि ज्यादा भएको छ। अब यो प्रशासनले के सोचेर गरे, कसो गरे, हामीलाई यसबारेमा कुनै मतलब जानकारी आइरहेको छैन। खै के हो यो जायज छैन। अब पुरा लकडाउन सबै ठाउँमा हटिसक्यो, मान्छेलाई कसरी खाने कसरी बस्ने जिन्दगी गुजार्न धौधौ भएको बेलामा यो प्रशासनले गरेको जो निर्णय छ त्यो जायज छैन।
त्यसलाई ठिकै लाग्छ। अब दिउँसो ग्राहकहरू आउँछन्, साँझ बन्द हुन्छ भनेर, र अब साँझ भिडभाड केही हुँदैन जाने बेला, त्यही हिसाबले मलाई त राम्रै लाग्यो। अब साँझ बन्द छ भने दिउँसो आउने भयो ग्राहकहरू, त्यो साँझ अब त्यो रेस्टुरेन्ट यताउति बजारमा भिड हुने, चिया पसल नास्ता पसलमा भिड हुने त्यो हुँदैन, ठिकै लाग्यो।